यो यहाँका कर्मचारीहरू पनि कहिलेकाहीँ मार्केटमा खटेको अथवा व्यवसायीहरूसँग होइन, तपाईँले चाहिँ जसरी अनुसन्धानका लागि खटाउनुहुन्छ अथवा चाहिँ कहिलेकाहीँ बाटामा पनि चेकिङको क्रममा सशस्त्र प्रहरीसँग समन्वय गरेर पनि चेकिङ हामी देख्छौँ।
हो।
त्यस्ता कर्मचारीहरूको व्यवहारमा के कहिलेकाहीँ नागरिकले के गुनासो गर्नुहुन्छ भने चेक गर्ने चाहिँ यसरी होइन, अथवा हामीले गलतै गरेको भए पनि सुझाव दिनु पर्थ्यो अथवा नियमन नियन्त्रणका कुराहरू सम्बन्धी अवेर गर्नु पर्थ्यो, तर चाहिँ हामीलाई कुनै पनि जानकारी नदिएर हामीलाई तर्साइन्छ अथवा चाहिँ हाम्रो सामान जफत गरिन्छ होइन भन्ने पनि यहाँलाई आरोप लाग्छ। त्यस्ता व्यापारी र नागरिकहरूलाई तपाईँको सन्देश के हो?
होइन, हामी चाहिँ यस्तो हुन्छ, हाम्रो एउटा नियमित गस्ती नै हुन्छ होइन। हामी सुरक्षा टोलीसहित हामी नियमित रूपमा हामी गस्ती परिचालन गर्छौँ। हाम्रो कर्मचारी साथीहरूको नेतृत्वमा पठाएको हुन्छौँ नम्बर एक। त्यस्तोमा पनि जानकारी चाहिँ नगराउने भन्ने हुँदैन। मैले अघि नै भनिसकेँ, नागरिक सचेत हुनुपर्छ, नागरिक आफै पनि जागरुक हुनुपर्छ र व्यवसाय गर्दा पुर्याउनु पर्ने प्रक्रियाको बारेमा उहाँहरू आफै सुसूचित हुनुपर्छ भनेर मैले अघि भनिसकेँ। त्यो पहिलो हो उहाँहरूको काम। त्यो भएन, त्यो भए त हामीले गस्ती पनि परिचालन गरेर उहाँहरूलाई गर्नुहोस्, यो काम गर्नुहोस् भनेर भनिराख्नु पनि पर्दैन। तर तपाईँले भनेकोमा के कुरामा सहमत अलिकति ठ्याक्कै छैन त म भन्दा, त्यो नागरिकहरू जुन चाहिँ हुनुहुन्छ, कतिपय मैले भन्नु, म आएपछि नि मैले एक दुईपटक गस्ती गर्दा एउटै व्यक्तिलाई दुई दुईपटक तिन तिन पटक देखिसकेँ यो छोटो अवधिमा पनि। आज पनि त्यही मान्छेले चाहिँ त्यसरी सामान ल्याएको जस्तो देखिन्छ अर्को भनेपछि हो।
भनेपछि यहाँहरूले उहाँहरूलाई पहिलोपटक सुझाइ बुझाइ गरेर छोड्दा पनि फेरि रिपिट भएको देख्दा त कानुनी कारवाही गर्नै पर्यो।
पहिलो पटकमा त हामी के गर्छौँ, सकभर त हामीले एकदम हाम्रो कानुनले पनि के भनेको छ भन्दा पहिलो पटकमा जुन जरिवाना हुन्छ, दोस्रो पटक त्यही व्यक्तिले त्यही प्रकृतिको काम गर्यो भने फेरि डबल जरिवाना हुने व्यवस्था छ कि। त्यसले गर्दा हामी चाहिँ के गर्छौँ, सकभर चाहिँ नागरिकहरूलाई त्यस्तो दुःख दिने त हाम्रो नियतै छैन। तर हाम्रो कानुनले भएको कुराहरूमा कानुन त छ, नियम त तपाईँहरू चाहिँ व्यवसाय गर्नुहोस् भनेर हामीले सम्झाउने बुझाउने लगायत काम गर्छौँ। र गस्ती, नियमित गस्ती। अर्को चाहिँ हाम्रो के हुन्छ भने शङ्कास्पद अवस्थामा कुनै सूचना आएको कारणले हामीले गस्ती पनि पठाउँछौँ। हामी चाहिँ छापा हान्न जाने भाषामा होइन, ठेट भाषामा भन्दा छापा हान्न जाने भन्छ नि त, त्यो खालको काम पनि गर्छौँ। त्यस्तो अवस्थामा त्यसरी उहाँहरूलाई हामीले डिमोरलाइज गर्ने लगायतको त काम त हाम्रोबाट निकायबाट हुँदैन, हुँदैन, हामी गर्ने पनि हुँदैन। हाम्रो कर्मचारी भनेको नागरिक मैत्री हुनुपर्छ, सेवा भनेको नागरिक मैत्री हुनुपर्छ भन्ने हुनाले हामीले उहाँहरूलाई सम्झाएर यस्तो यस्तो हामी यो कामले आएको, तपाईँहरूकोमा यो डकुमेन्ट हामीलाई चाहियो भनेर हामीले डकुमेन्टको विवरणहरू माग्ने अथवा सामानहरू उहाँहरूको जफत गर्नुपर्ने छ भने सिल लगाइदिने लगायतको कामहरू चाहिँ हामीले त्यसरी गर्छौँ। तपाईँले भनेकोमा कहिलेकाहीँ अब कर्मचारीको व्यवहारमा अलिकति फरक पर्ने भनेको मान्छेको मनोवृत्तिमा अथवा मान्छेको चाहिँ त्यो तपाईँको व्यक्ति व्यक्ति तपाईँ र मेरो स्वभाव फरक हुनसक्छ नि। त्यसले गर्दा कोही कर्मचारी अलिक झड्केर बोल्ला, कोही कर्मचारीले अलिकति बोल्नेमा चाहिँ तपाईँ यसो गर्नुहोस् भनेर अलिअलि आदेशात्मक भन्ला, निर्देशनात्मक बोल्ला होइन, त्यति मात्रै फरक हो। नभए चाहिँ हाम्रो नागरिकलाई दिने सेवाको हकमा चाहिँ नागरिकसँग चाहिँ एकदम सुमधुर सम्बन्ध राखेर नागरिकसँग सहज र चाहिँ एकदम उहाँहरूले बुझ्ने भाषामा उहाँहरूसँग एकदम नागरिक मैत्री नै भएर हामीले चाहिँ त्यो कामहरू हाम्रो कामहरू सम्पन्न गर्छौँ।
कृष्ण।